नमस्कार दर्शकवृन्द, केटिभीको यो विश्लेषणात्मक प्रस्तुतिमा यहाँलाई स्वागत जनाउँदछु। र गत 18 नोभेम्बरको दिन शीतकालीन सत्रको पहिलो दिनमा नै हाम्रा दार्जिलिङका सांसद राजु विष्टले संसदमा पहाड, तराई र डुवर्सको अलग राज्य गोर्खाल्यान्डको कुरा निकालेर यसको स्थायी राजनीतिक समाधान गरिनुपर्छ अनि यसको निम्ति चाँडै केन्द्र सरकारले त्रिपक्षीय वार्ता सुरु गर्नुपर्ने माग राखे। उनले संसदमा गोर्खाल्यान्डको शब्द उच्चारण गर्नु यता गोर्खाहरूको निम्ति खुसीको खबर बनेको छ। हुन पनि आजसम्म सडक अनि सम्झौतामा नै सीमित रहेको गोर्खाल्यान्डको आवाज संसदमा उच्चारण हुनु खुसीको कुरा नै हो। यो कुरापछि यता पहाडमा राजनीतिक दलहरू आफ्नो धर्म मुताबिक कोही रमाउँदै सांसदलाई धन्यवाद दिन र खुसी हुन पछि परेका छैनन् भने कोही यो कुरालाई सांसदले आँखामा धुलो हाल्ने काम गरेको हो, सांसद महोदयले गोर्खाल्यान्ड भन्न पनि सकेनन् भन्ने आरोप पनि लगाइरहेका छन्। साथ हुनेहरूले उनको प्रशंसा गर्नु र विरोधीहरूले उनको विरोध गर्नु उनीहरूको धर्म हो, गर्छन्। तर उनले संसदमा बोलेर गोर्खाल्यान्डको निम्ति महान कार्य गरे भनेर साह्रै बेसी गुणगान गर्नु पनि मिल्दैन। वास्तवमा त्यति धेरै प्रशंसा गर्नुपर्ने केही गरिहालेका पनि छैनन् अनि उनले केही गरेनन्, जनतालाई ढाँट्ने काम मात्र गरे भन्न पनि मिल्दैन, किनकि जे भए पनि उनले आफूले सक्ने र जान्ने कुरा केही त गरिरहेका नै छन्। केही गरेका छैनन् भन्नेहरूलाई भन्नु हो भने पहिलोको सांसदको तुलनामा आजको सांसदले त केही गरेकै छन्। कारण त्यस समय त्यो आन्दोलन हुँदा हामी मान्छेले आफ्नो ज्यान समेत दिँदा र पहाडमा त्यस समय 105 दिनसम्मको हडताल गर्दा पनि त्यस्ताका सांसदले चुइँसम्म पनि बोलेका थिएनन्। यो इतिहास हामी समक्ष छ। तर आज पहाडमा गोर्खाल्यान्डलाई नै लिएर केही भएको छैन। सत्तामा बस्ने राजनीतिक दल राज्य सरकारसँग मिलेर आफूहरूलाई शान्ति र विकासको हिमायती भनिरहेका छन्। गोर्खाल्यान्ड भन्नेहरूलाई पुलिस प्रशासनको चाप छ, तरै पनि यही अवस्थामा पनि यसरी सांसदले बोल्नु उनलाई धन्यवाद त दिनै पर्छ। तर खाँटी कुरा यहाँ के छ भने यसरी संसदमा एकजना सांसदले बोल्दैमा गोर्खाल्यान्ड हुने भन्ने होइन, अर्थात् उनीहरूको भाषामा भनौँ भने स्थायी राजनीतिक समाधान भइहाल्ने होइन। यसरी सदनमा गोर्खाल्यान्डको लागि बोल्ने, गोर्खाल्यान्डको लागि त्रिपक्षीय वार्ता हुनुपर्छ, यो चिकन नेक हो, यहाँ डिजेसी र जिटिए जस्ता व्यवस्थाले जनता खुसी छैन भन्ने यस्ता कुराहरू त सदनमा जसवन्त सिंहले पनि उठाएकै हुन् अनि पछि एसएस आहलुवालियाले पनि उठाएकै हुन्। जति बेला पनि हामी खुसी बनेका थियौँ, हामीभित्र गोर्खाल्यान्डको आशा जागेको थियो। जसवन्त सिंहको समयमा त भाजपाको सरकार थिएन, तरै पनि प्रथमचोटि संसदमा हाम्रो गोर्खाल्यान्डको आवाज गुन्जियो भनेर खुसी मनाउनु जायज थियो। तर एसएस आहलुवालियाले बोलेर पनि केही गर्न सकेनन्, न त यसचोटि सांसदज्यूले बोलेर केही हुनेवाला छ। फरक यति छ, यसचोटि संसदमा बोल्ने हाम्रा गोर्खा सन्तान छन् भने सायद यही भएर होला धेरै जनतामा एउटा नयाँ आशा जागेको छ, जो स्वाभाविक पनि हो। तर साथमा उनको सदनको उक्त बयानले धेरैवटा प्रश्न पनि खडा गरेको छ, भनौँ धेरैवटा आशंकाहरू पनि जन्माएको छ। आउनुहोस्, उनले सदनमा बोलेको उक्त 1 मिनट 31 सेकेन्डको यो भिडियोलाई फेरि एकचोटि अलिक टुक्रा टुक्रा गरेर हेरौँ।
सर, दार्जिलिंग पहाड़िया, तराई और डुवर्स के लोगों की लंबे समय से चल रही एक राजनीतिक मांग है, जिसने 1986 से 88, 2013 से 14 और पुनः 2017-18 में गोर्खालैंड राज्य की मांग का रूप ले लिया।
यो 18 सेकेन्डको भिडियोमा तपाईहरूले के के पाउनुभयो? यहाँ मूलत दुईवटा कुरा छ। एउटा सानो कुरा हो, तर अर्को कुरा गम्भीर छ। सानो कुरा के छ भने उनले अलग राज्यको आन्दोलन पहाडमा 1986, 1988, त्यसपछि 2013 अनि 2017मा भएको बताए। 2007मा विमल गुरुङको नेतृत्वमा भएको आन्दोलनको उनले यहाँ कुरा नै उठाएन। के उनलाई यो कुराको ज्ञान नभएको हो कि जसले उनले बोल्नुपर्ने कुरा त्यहाँ लेखिदिए ती लेख्नेले यो कुरा भुलेको हो? यहाँ एउटा प्रश्न छ। यो त भयो सानो कुरा, तर गम्भीर कुरा के छ भने उनले छुट्टै राज्य गोर्खाल्यान्डको माग केवल पहाड, तराई र डुवर्सको जनताको दीर्घकालीन माग हो भनेर बुझेको देखियो। यो कुरा गम्भीर छ। जब सांसद महोदयले नै गोर्खाल्यान्ड किन कसरी कसको लागि भन्ने कुरा बुझेका छैनन् भने अन्य सांसदहरू र सरकारलाई के बुझाउने? यसले त गोर्खाल्यान्ड मुद्दा बढिने होइन, बिग्रने डर हुन्छ। वास्तवमा गोर्खाल्यान्डको आकाङ्क्षा सारा भारतभरि छरेर बसेको गोर्खाहरूको चिन्हारीको प्रश्न हो। के यो कुरा उनलाई थाहा छैन? यो कुरा दिनेलाई बुझाउनु नै पर्छ, तर बुझाउन अघि आफूले त क्लियर बुझेको हुनुपर्छ, जो सांसद महोदयमा कमी देखियो। यसबारेमा थप चर्चा गर्न अघि उनले बोलेको अघिको भिडियो पनि हेरौँ।
सरकार ने इस समस्या का समाधान करने के लिए दो बार प्रयास किए। ये प्रयास थे दार्जिलिङ गोरखा हिल काउंसिल और गोर्खाल्यान्ड टेरिटरी एडमिनिस्ट्रेशन नामक सेमी ऑटोनोमस बॉडी का गठन करके, परंतु दोनों ही प्रयास यहाँ के लोगों के लंबी समय से चली आ रही अलग राज्य की मांग का स्थायी राजनीतिक समाधान करने में असफल रही।
सांसद महोदयको यहाँको भनाइले त यो बुझिन्छ कि गोर्खाल्यान्डको माग डिजिएचसी र जिटिए जस्तो व्यवस्थाहरूले पुरा नगर्दा नै उठेको हो भन्ने बुझिएको छ। अझै उनले यस विषयमा के भनेको छ त्यो भिडियो हेरौँ।
राष्ट्रीय सुरक्षा की दृष्टि से भी ये क्षेत्र संवेदनशील है, चिकन नेक क्षेत्र में आता है जो भारत को पूर्वोत्तर राज्य से जोड़ता है। आज इस क्षेत्र के सबसे ज्यादा अवैध रूप से घुसपैठी यहाँ पे हो रही है।
यहाँ उनले हाम्रो क्षेत्र राष्ट्रिय सुरक्षाको दृष्टिमा संवेदनशील छ, यो चिकन नेक हो, यहाँ अन्तर्राष्ट्रिय अनुप्रवेशकारीहरूको धेरै नै बढेर गएको छ भनेर नै हामीले अलग राज्यको माग गरेको हो भन्ने बुझिन्छ। के यो सही हो? अझै उनले अघि के भनेको छ त्यो पनि हेरौँ।
तथा विकास और आर्थिक प्रगति में भी ये क्षेत्र पूरा पिछड़ा हुआ है।
यहाँ त झन् कुरा बिग्रने प्रबल सम्भावना देखिन्छ कि हाम्रो क्षेत्रमा विकास भएन, आर्थिक रूपमा हामी पछौटे भयौँ भनेर गोर्खाल्यान्डको माग गरेका हौँ। यदि सांसद महोदयले भनेको कारणहरूले नै हामीले अलग राज्य गोर्खाल्यान्ड माग गरेको हो भने त उहाँले भनेको स्थायी राजनीतिक समाधान डिजिएचसी र जिटिए भन्दा राम्रो र ठुलो स्वायत्त शासन दियो भने हुने जस्तो देखिन्छ त। के डिजिएचसी र जिटिए भन्दा राम्रो बङ्गालभित्रको अर्को व्यवस्था पाए गोर्खाल्यान्ड नमाग्ने? के यो क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको अनुप्रवेशकारी बन्द भयो भने गोर्खाल्यान्ड नभए हुन्छ? के यो क्षेत्रमा विकास भयो र हामी आर्थिक रूपमा अघि आयौँ भने गोर्खाल्यान्ड चाहिएन? यदि यही कारणले नै गोर्खाल्यान्ड मागेको हो भने त अवश्य गोर्खाल्यान्ड चाहिएन, कारण गोर्खाल्यान्ड बिना नै यो समस्याहरू त समाधान भइहाल्छ। त्यसैले यो कुरा गम्भीर छ। सांसद महोदय मात्र होइन, सबै भारतीय गोर्खाले यो कुरा स्पष्ट बुझेको हुनुपर्छ कि गोर्खाल्यान्डको माग दार्जिलिङ पहाड तराई र डुवर्सको गोर्खाको माग होइन, यो भारतभरि छरेर बसेको गोर्खाहरूको माग हो। जब यो समस्यालाई हामी क्षेत्रीय रूप दिन्छौँ, समाधान पनि क्षेत्रीय रूपमा नै गरिने प्रयास सरकार पक्षले गर्छ अनि फेरि डिजिएचसी र जिटिए जस्ता खुद्रा व्यवस्थाहरू यहाँ थोपिनेछ। गोर्खाल्यान्ड भनेको दार्जिलिङमा बस्ने 10 लाख गोर्खाको होइन, तर भारतभरि छरेर बसेको 1 करोड 30 लाख गोर्खाको चिन्हारीको समस्या हो। हामीले यो देशमा आफ्नो हक र अधिकार मागेका हौँ, आफ्नो चिन्हारी मागेका हौँ, आजको पिँढीको भविष्य मागेका हौँ। समग्रमा भन्नु हो भने हामीले यो देशमा न्याय मागेका हौँ। हामी गरिब भयौँ, हाम्रोमा विकास भएन, हाम्रो आर्थिक स्थिति राम्रो भएन भनेर सरकारलाई गुहार मागेका होइनौँ, भिख पनि मागेका होइनौँ। यो देशमा हामीले पसिना त बगायौँ बगायौँ, खुन दिँदा पनि हामी बारम्बार विदेशीको लाञ्छनाले पीडित भयौँ। त्यसैले हामीलाई यो देशमा एउटा चारकुने आँगन दिएर हामी पनि यो देशको एक अङ्ग हौँ भन्ने ठप्पा लगाइदेऊ भनेर भनेका हौँ। यो देश हाम्रो पनि घर हो, हामी पनि यही देशको हौँ र यो देशको शासन प्रणालीमा हामीलाई पनि भागीदारी दिएर तिमीहरू पनि यही देशको हो भनेर हामीलाई अँगालिदेऊ भनेका हौँ। यो हो गोर्खाल्यान्ड माग्नुको औचित्य। सैद्धान्तिक रूपमा यो कुरा देशले र सरकारले स्वीकार्छ भने त्यसपछि हुन्छ हाम्रो राज्य कहाँ हुने भन्ने कुरा। राज्य बनाउने कुरामा देश चलाउने प्रमुखहरूको टाउको हुन्छ भनेर हल्लेपछि आउँछ इतिहास भूगोलको कुरा त। तब कुरा आउँछ घनत्वको हिसाबमा दार्जिलिङमा गोर्खाहरू बेसी छन्, यो क्षेत्र ऐतिहासिक रूपमा पनि बङ्गालको थिएन, यहाँ अलग राज्य गोर्खाल्यान्ड बनाउन सकिन्छ भनेर।
जो चाहिँ सेकेन्डरी हो। पहिले त किन गोर्खाल्यान्ड त्यो स्पष्ट हुनु जरुरी छ। अनि सबैभन्दा जरुरी छ यो समस्या पहाड, तराई र डुवर्सको समस्या होइन, तर सारा गोर्खाको समस्या हो भनेर बुझ्नु र बुझाउनु। अब अन्तमा सांसद राजु विष्टज्यूले बोलेको अन्तिम भाग पनि हेरौँ।
अतः इस सम्मानीय सदन के माध्यम से सरकार से एक बार पुनः अनुरोध करता हूं कि वो इस मामले में हस्तक्षेप करे तथा इस समस्या का स्थायी राजनीतिक समाधान निकालने के लिए केंद्र सरकार, पश्चिम बंगाल सरकार और स्थानीय प्रतिनिधि के बीच त्रिपक्षीय बातचीत शीघ्रता से शुरू कराया जाए।
अब यहाँ पनि गोर्खा जनताले यो बुझ्न जरुरी छ कि त्रिपक्षीय वार्ता र सम्झौतामा कहिले पनि अलग राज्य बनिने सम्भावना छैन। बङ्गालको सरकार, जुन सरकार जो कसैको होस्, उसले बङ्गाल विभाजनको कहिले पनि समर्थन गर्ने छैन। यो अकाट्य ध्रुव सत्य हो। तर यो भन्नुको अर्थ कहिले बङ्गाल विभाजन हुँदैन र गोर्खाल्यान्ड हुँदैन भन्ने कुरा अवश्य होइन। केन्द्रको सरकारले चाहे यो सम्भव छ। केन्द्रले यदि चाहेन भने राज्यको सरकारले चाहेर पनि केही हुँदैन। राज्यको विधानसभा नै पारित भए पनि सो हुँदैन। तर केन्द्रले चाहे राज्यले जति नै विरोध गरे पनि रोक्न सक्ने छैन। जसको जिउँदो जाग्दो उदाहरण जम्मू काश्मीरको र लद्दाखलाई युनियन टेरिटरी बनाएको घटना त हामी अघि छँदैछ। बिहारबाट झारखण्ड बनिएको घटना पनि हालै छ। जे होस्, यो प्रस्तुति मार्फत हामी एउटा कुरा स्पष्ट गर्न चाहन्छौँ, यो गोर्खाल्यान्डको कुरा क्षेत्रीय कुरा र मुद्दा होइन। यो विकास र आर्थिक स्थितिको कुरा होइन, यो चिकन नेकको पनि कुरा होइन। एउटा दुईवटा कारण यीहरूलाई मान्न नै सकिन्छ, तर यो नै मूल कारण चाहिँ अवश्य होइन। यो राष्ट्रिय कुरा हो, यो राष्ट्रिय मुद्दा हो, यो हाम्रो चिनारीसँग सम्बन्धित कुरा हो। अब चिनारी के हो? छुट्टै राज्यले हाम्रो चिनारी कसरी पुरा गर्छ? अर्थात् चिनारी त कुरा मात्र हो। हामी आर्थिक रूपमा सबल भएर हाम्रो मान्छेहरू ठुला ठुला पदमा पुगे भने चिनारी त पुरा भइहाल्छ भन्नेहरू पनि हामी माझ धेरै छन्। उहाँहरूको निम्ति पनि छुट्टै रूपमा यो विषयमा भविष्यमा जरुरी परे यस्ता भिडियो मार्फत हामी तपाईँलाई जानकारी दिनेछौँ। तर आजलाई भने यति चाहिँ बुझौँ, यो मुद्दा क्षेत्रीय अवश्य होइन, यो राष्ट्रिय मुद्दा हो अनि यही रूपमा नै राष्ट्र अघि ल्याउँ। माननीय सांसद महोदयलाई पनि यही अनुरोध गर्न चाहन्छौँ। अब राष्ट्रिय स्तरको कुरा गरेपछि क्षेत्रीय राजनीति र क्षेत्रीय कुर्सी अनि दार्जिलिङकै सत्ता ताग्नेहरूलाई यो कुरा सत्य नलाग्ला, तर गोर्खाल्यान्डको लडाइँ राष्ट्रिय स्तरमा नै हुन जरुरी छ। तब हामी लक्ष्यमा पुग्ने सम्भावना छ, नत्र फेरि पनि हामीलाई क्षेत्रीय व्यवस्थामा नै लन्ड्याउने छ। धन्यवाद।